नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। रवि लामिछाने अहिले कहाँ छन्? सबैलाई थाहा छ, उनी भैरवाह जेलमा छन्। यस्तोमा जेलभित्रका रविले संसदमा उपस्थिति जनाउने सम्भावना हुँदैन। त्यसमाथि उनको त सांसद पद पनि निलम्बित छ। तर जेलभित्रका यिनै रविको डर यति बेला गृहमन्त्री रमेश लेखकलाई मात्र होइन, सिङ्गो ओली सरकारलाई भएको छ। अझ काङ्ग्रेसलाई त रवि र रासोपाको यतिसम्म डर छ कि रासोपाले संसदमा जे गरे पनि काङ्ग्रेस आत्तिन थालेको छ। संसदमा पलेटी कसेर बस्दा, उभिँदा, चप्पल खोल्दा, गलामा रिबन लगाउँदा होस् वा नाराबाजी गर्दा पनि र केही गर्दा पनि रासोपाका सांसदको हरकत काङ्ग्रेसलाई सहिसक्नु भएको छैन। ऊ जे गर्दा पनि डराउँछ र विरोध गर्न थालिहाल्छ। तर एमाले चाहिँ रहस्यमय ढङ्गले मौन बसेको छ। यस्तोमा भिजिट भिसा प्रकरणमा गृहमन्त्री समेत रहेका आफ्ना नेता लेखकको राजीनामा माग्ने रविको पार्टीलाई सबक सिकाउन अहिले प्लान बी बनाइएको स्रोतको दाबी छ। आखिर के हो त रवि पछार्न बनाइएको प्लान बी, अनि किन गृहमन्त्री विरुद्ध उजुरी दिने पीडितहरू प्रहरी कार्यालय जान समेत डराएर गाउँ फर्के? के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
भिजिट भिसाको मुद्दा दबाउन प्लान बी बनाउँदै सत्तापक्ष। लेखक विरुद्ध रासोपा र राप्रपाको एक स्वर, माओवादी ब्याक। अग्निको मुद्दाको डरले गरेको निर्णयले प्रचण्डलाई छटपटी। भिजिट भिसा प्रकरणमा न्याय खोज्दै अख्तियार र प्रहरीमा पुगेका पीडितहरू गृहमन्त्री रमेश लेखकले संसदको रोस्टमबाटै धम्की आएपछि अहिले तर्सिएका छन्। लेखकले नक्कली पीडितको लान्छना लगाउँदै कारबाही गर्ने धम्की दिएपछि पीडितहरू प्रहरी कार्यालयमा उपस्थित हुनै डराएका हुन्। भिजिट भिसामा अल्बानिया हुँदै ग्रिस पुर्याइदिने आश्वासनमा ठगिएका तीन युवाले जेठ 27 गते गृहमन्त्री लेखकमाथि पनि छानबिनको माग गर्दै अख्तियारमा उजुरी दिएका थिए। त्यसको 2 दिनपछि जेठ 29मा उनीहरूसहित 7 युवाले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पनि ठाडो उजुरी दिएका थिए। अख्तियारमा परेको उजुरी प्रहरीमा फरवार्ड भइसकेको छ। दलालले अध्यागमनदेखि माथिसम्म सेटिङ भएको भन्दै मिलाएर उडाउने भन्दै प्रति व्यक्ति 9 देखि 10 लाखसम्म उठाएर ठगी गरेको पीडितको गुनासो छ। तर जेठ 30 गते संसदको रोस्टममै उभिएर गृहमन्त्री लेखकले उल्टै उजुरी दिनेहरू पत्ता लगाएर कारबाही गर्ने यस्तो चेतावनी दिएपछि अहिले उनीहरू डराएका हुन्।
के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईँहरू सचेत हुनुहोस्, किनभने तपाईँहरू सम्भावना बोकेको हुनुहुन्छ। यो मेरो राजीनामाको माग यो अर्थहीन राजनीतिक प्रतिशोध र नियोजित षड्यन्त्रको उपज हो भन्ने कुरा यतिभन्दा प्रष्ट हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
यसरी गृहमन्त्रीले कारबाहीको चेतावनी दिएपछि पीडितहरू थप सूचना दिन प्रहरी कार्यालय जान पनि सकेका छैनन्। प्रमुख प्रतिपक्षी दल माओवादीले संसद खोल्न सहमति दिएपछि जेठ 30मा संसदमा बोल्न समय पाएका लेखकले धम्कीपूर्ण भाषामा कृत्य र जालसाजी गरेर नक्कली पीडितहरू खडा गरी आफूलाई फसाइएको भन्दै हाक्का हाक्की कारबाहीको चेतावनी दिएपछि पीडितहरू काठमाडौँबाट गाउँ फर्केका छन्। जसले यो मुद्दालाई अघि बढ्न नदिन सांसददेखि पीडितसम्म धम्क्याएर यतिकै सेलाउने प्रपञ्च रचिएको त होइन भन्ने आशंका छ। यति मात्र होइन, केही गरी यो मुद्दा चर्कियो भने पनि सत्ता पक्षले प्लान बी बनाउँदै गरेको स्रोतको दावी छ।
लेखकलाई भिजिट भिसा प्रकरणमा मानव तस्करीको आरोप लगाउने रासोपालाई नै मानव तस्करीकै आरोप लगाउने गरी प्लान बी तयारी भएको स्रोत बताउँछ, जसमा रासोपाबाट उपसभामुख भएकी इन्दिरा राणा मगर फस्ने दावी गरिएको छ। उपसभामुख राणामाथि एक वर्ष अघि काङ्ग्रेसका सांसदहरूले मानव तस्करीको गम्भीर आरोप लगाएका थिए। राणाले केही व्यक्तिलाई भिसाका लागि अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। एक अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागिता जनाउन भन्दै केही व्यक्तिका लागि राणाले पत्र लेखेको सार्वजनिक भएको थियो। उपसभामुख राणाले लेखेको पत्र सार्वजनिक भएपछि चर्को विवाद मात्र भएन, संसदमा राणाको राजीनामा पनि मागिएको थियो। गत वर्ष एमाले र काङ्ग्रेस नेतृत्वको गठबन्धन भए लगत्तै उक्त प्रकरण सार्वजनिक भएको थियो। त्यतिबेला काङ्ग्रेस र एमालेका सांसदले सदनमा राणाको सो पत्रमाथि प्रश्न उठाएका थिए। उपसभामुख राणाले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने उनीहरूको तर्क थियो, तर त्यतिबेला राणाले स्पष्टीकरण दिएर उम्किन् र काङ्ग्रेसका सांसदले प्रश्न उठाउन छाडेका थिए, जबकि त्यतिबेला काङ्ग्रेस र एमाले राणालाई हटाउने तयारीमै थिए। कतिसम्म भने उपसभामुख काङ्ग्रेसलाई दिने गरी दुई दलबीच त सहमति नै भएको थियो। सोही सहमति अनुसार नै राणामाथि राजीनामाको दबाव बढेको थियो, तर काङ्ग्रेसले अन्तिममा राणाको राजीनामा माग्न छाड्यो र सत्ता पक्षमा अभियोगतिर पनि लागेन। र अहिले भने रासोपाले लेखकको राजीनामा मागिराख्ने र संसदीय छानबिन समितिको मागलाई बटम लाइनको रूपमा लिएमा काङ्ग्रेसले फेरि उपसभामुख राणामाथि दबाव बढाउन सक्ने स्रोतहरूको दावी छ। अहिले रासोपालाई फकाउन काङ्ग्रेसको माथिल्लो तहबाटै संवादहरू भइरहेको, तर केही गरी सहमति भएन भने काङ्ग्रेसले राणाका विषय उठाएर प्रतिवाद गर्न सक्ने स्रोतको दावी छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको राजीनामा मागेको रासोपासँग ओली नेतृत्वको सरकारले चाहिँ दूरी राखेको छ। जेठ 7 मा सार्वजनिक भएको भिजिट भिसा प्रकरणपछिका 3 सातामा एमाले रासोपासँग संवाद गरेको छैन। जेठ 13बाट सुरु भएको बजेट अधिवेशनमा निरन्तर संसद अवरोध गरिरहेको रासोपासँग एमाले किन संवाद गर्न चाहेन भन्ने निकै चासोको विषय बनेको छ। खास गरी रवि सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि एमाले र रासोपाको दूरी बढेको छ। त्यो दूरी कायमै रहेको भिजिट भिसा प्रकरणमा रासोपाले गरेको संसद अवरोधको प्रकरणमा देखिएको संवादहीनताले पनि पुष्टि गर्छ। यसो हुनुमा कतै एमालेलाई जेलमा रहेका रविको त डर छैन भन्ने आंकलन पनि भएको छ। किनभने जेलमा बसेर पनि रविले रासोपालाई मजबुत रूपमा सदनमा प्रस्तुत हुन सर्कुलर गरेका छन्। लेखक विरुद्धको प्रकरण चर्काउन रवि जेलमा भए पनि कमान्डरको रूपमा टिमलाई परिचालन गर्न सफल भएका छन्। यस्तोमा काङ्ग्रेसका नेता लेखकमाथिको आरोप र सदनमा भएको नाराबाजीलाई हस्तक्षेप गरेर एमाले रविको थप चित्त दुखाउन नचाहेको हुन सक्ने आंकलनहरू बाहिरिएका छन्। तर एमाले सांसद गोकुल बास्कोटाले रासोपाले देउसी भैलो खेलेको भन्दै फेसबुकमा चाहिँ यसरी कटाक्ष गरेका छन्। रासोपासँग बोलचाल नगरेको एमाले माओवादीसँग चाहिँ दुई बुँदे सहमति गर्यो, तर त्यही दुई बुँदे सहमति यतिबेला माओवादीलाई भारी परेको छ। संसद खोल्ने प्रयास भन्दै रासोपालाई लात्ता हानेर माओवादी सत्तापक्षसँग मिल्न पुग्दा यो पार्टीभित्र असन्तुष्टिको कारण बनेको छ। बजेटमाथिको छलफलमा भाग लिइरहेको माओवादीलाई सदनमा चलिरहेको नाराबाजीले तनाव भएको छ। रासोपा र राप्रपाले जारी संसद अवरोध हटाउन सरकारसँग लगातार माग राख्दा माओवादीमा चिन्ता बढेको छ। यस्तोमा माओवादी अहिले फेरि कित्ता फेरेर विपक्षी समूहमा अटाउने कोसिस गरिरहेको छ। यसका लागि उसले छानबिन छिटो गर्नुपर्छ भन्दै रासोपा र राप्रपा फकाउन खोजेको छ।
सरकारले 30 दिनभित्रमा अध्ययन छानबिन समिति बनाएर प्रक्रिया अगाडि बढाउने उद्घोष गरिसकेको स्थिति छ। हामीले त्यो कुरामा भरोसा पनि गरेका छौँ। म सरकारसँग के आग्रह गर्न चाहन्छु भने अब त्यो 30 दिन लगाउन पनि जरुरी छैन। अब एक हप्ताभित्रमा, केही दिनभित्रमा त्यो 30 दिनभित्र गर्ने भनिएको अध्ययन छानबिनको प्रक्रिया अगाडि बढाउने जे प्रतिबद्धता र घोषणा यो रोस्ट्रमबाट सरकारको तर्फबाट गृहमन्त्रीजीले गर्नुभएको छ, अब तत्काल त्यो छानबिन समिति गठन गरेर अब यी सबै भावनाहरूलाई अझ एकीकृत गर्न, केन्द्रीकृत गर्नको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु।
दुई बुँदेको आधारमा माओवादीकै नेतृत्वमा एकीकृत समाजवादी, आम जनता पार्टी र नेपाल समाजवादी पार्टी 13 जेठदेखि गर्दै आएको संसद अवरोध हटेको थियो। तर कतिपयले भने माओवादी नेता अग्नि सापकोटा जोगाउन माओवादीले दुई बुँदे सहमति गरेको आरोप लगाएका छन्। तथापि प्रचण्डले भने अग्नि सापकोटाको मुद्दा कुनै लेनदेन र तर्सिनुपर्ने कुरा नरहेको भनेका छन्। माओवादीले भिजिट भिसामा लेखकको राजीनामाको अडान छाड्नुमा द्वन्द्वकालीन मुद्दाबाट सापकोटा उम्काउन लेखकको नाम नलिने शर्त गरेको आरोप छ। तर प्रचण्डले प्रतिपक्षी भए पनि सत्ता पक्षको भूमिका निर्वाह गर्न दुई बुँदे सहमति गरेको दावी गरेका छन्।
दुई बुँदे नगरे भए नि हुन्थ्यो भन्छन् कसैले, कसैले के भन्छन्, यो चाहिँ बडो बचकाना कुरा हो भन्ने लाग्छ मलाई। उनीहरूले नेपाली राजनीतिलाई नबुझ्नुको परिणाम पनि हो।
यो अन्तर्विरोधको परिस्थिति थाहा नपाउनुको परिणाम पनि हो। यथार्थ कुरा के हो त भने विगतमा पनि र अहिले पनि हामीले यी ऐनहरू, यदि सङ्घीय निजामती ऐन, विद्यालय शिक्षा ऐन, नागरिकता सम्बन्धी ऐन अनि टिआरसी यो शान्ति प्रक्रियासँग सम्बन्धित बाँकी काम टुङ्ग्याउनु पर्ने विषयहरूप्रति म जिम्मेवार भएर सोच्ने, यो परिवर्तनको वाहक पार्टी हुनुको नाताले, त्यसको प्रमुख नेतृत्व हुनुको नाताले मैले केही आधार बनाएर त्यो ऐन निर्माणलाई प्राथमिकता दिनुपर्ने, छानबिनको कुरालाई नछोडिकन यो जिम्मेवारी पुरा गर्नु थियो। मैले हाम्रो पार्टीले नै त्यो गर्नु पर्थ्यो, अरूले गरेर हुँदैन थियो। त्यसो भएर अध्ययन र छानबिनलाई गम्भीरतापूर्वक अगाडि बढाउने र 30 दिनभित्र छानबिन समिति बनाउने प्रतिबद्धता आएपछि हामीले ऐन बनाउने कुराको आवश्यकता बोध गरेर जुन व्याख्या मैले अघि गरि नै सकेँ, त्यो कारणले हामीले अब चाहिँ अगाडि जान उचित हुन्छ भन्ने ठान्यौँ र हामी अगाडि गएका छौँ।
जेठ 15 गते बजेट ल्याउनु पर्ने भएकाले प्रतिपक्षीहरूले संसदमा बजेट प्रस्तुत गर्न दिए पनि जेठ 13 यता संसदको अवरोध हटेको छैन। जेठ 30 गते सहमति भएपछि माओवादी बजेटको छलफलमा सहभागी भएको छ। तर रासोपा र राप्रपाले दिनौं संसद बैठकमा नारा, जुलुस र धरना दिँदै आएका छन्। उनीहरूले अहिले पनि गृहमन्त्री लेखकको राजीनामा माग्दै आएका छन्, तर सत्ता पक्षले उनीहरूको माग पूरा नहुने बताउँदै आएको छ। तथापि भिजिट भिसा प्रकरण र विमानस्थल अध्यागमनमा देखिएका समस्याको निष्पक्ष र पारदर्शी छानबिन गर्न उच्चस्तरीय समिति आवश्यक रहेको भन्दै रासोपाले सरकारले आफूहरूले उठाएको विषयमा संवेदनशील हुनुपर्ने बताएको छ।
हामीले गर्ने भनेको निलो क्रान्ति हो र यो निलो रिबन लगाएर आज हामी आम नागरिकको हक अधिकार हनन हुने गरिकन स्वतन्त्रताको हक, स्वतन्त्र रूपले सम्मानपूर्वक बाँच्न पाउने हक, श्रम गर्न पाउने हक, यी तमाम हकहरूलाई चाहिँ बेवास्ता गरेर जसरी राज्यले एउटा जालो नै क्रिएट गरेर गृह मन्त्रालयको सचिवालय स्वयं आबद्ध भइकन यो अध्यागमन विभागदेखि लिएर ट्राभल एजेन्सी, म्यान पावर सबैलाई तानिने गरिकन एउटा ठुलो जन्जाल जुन गिरोह छ त्यसमा नै तमाम रूपले छानबिन हुनु पर्यो, छानबिन समिति गठन हुनु पर्यो, उच्च स्तरीय छानबिन समिति भनेका छौँ।
आइतबार, सोमबार र मंगलबार अवरोध खेपे पनि प्रतिनिधि सभा बैठक चल्यो। आइतबार सभा 3 घण्टा निरन्तर बेल घेराउ र नाराबाजी गरेका रासोपाका सांसदहरू सोमबार फरक रूपमा प्रस्तुत भए र मंगलबार त झन उनीहरूको विरोधको शैली फेरियो। मंगलबार रासोपा सांसदहरू गलामा निलो रिबन लगाएर संसद छिरेका थिए।
आज हामीले यो निलो रिबन लगाएका छौँ। यो अन्तर्राष्ट्रिय स्तरमा नै मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो, अवेरनेसको लागि लगाइन्छ र हामीले यसको साङ्केतिक हिसाबले विरोध प्रदर्शन गरेका हौँ। यो आवाजमा हामी ऐक्यबद्धता छौँ भनेर हामीले तीनवटा कुरा राखेका छौँ। एउटा, मानव तस्करीको जुन अहिले जन्जाल यो जालो छ नि, यो जालोकोबाट पीडित हुनुभएका आम नेपाली जनताहरू जो यसको पीडित हुनुभएको छ उहाँहरूको न्यायको लागि हामी ऐक्यबद्धताको रूपमा एक पहिलो कुरा हामीले यसमार्फत सन्देश दिन खोजेका हौँ। दोस्रो, मानव बेचबिखन र मानव तस्करी विरुद्धको आवाज हो यो साङ्केतिक स्वरूप। तेस्रो, हामी सुरक्षित समाजको हामीले आम नागरिक समक्ष प्रतिबद्धता जाहेर गर्न खोजेका हौँ। तीनवटा मुख्य सन्देश लिएर हामीले आज निलो रिबन लगाएर संसदको बैठकमा मर्यादासहित हामी उपस्थित भएका हौँ। यो निलो रिबन लगाएर आउँदै गर्दाखेरि, यो निलो स्कार्फ लगाएर आउँदै गर्दाखेरि केही मान्यज्यूहरूले त्यहाँ आपत्ति जनाउनु भएको छ, यो सभ्य भएन रे, यो अभद्र भयो रे। यहाँहरूले हामीलाई भनिदिनु पर्यो, आम जनताले भनिदिनु पर्यो, आम सञ्चारकर्मीहरूले हामीलाई भनिदिनु पर्यो र बुद्धिजीवीहरूले, सांसदज्यूहरूले जो चाहिँ माइक भाँच्नलाई पारखी हुनुहुन्छ, कुर्सी भाँच्न पारखी हुनुहुन्छ, उहाँहरूले हामीलाई भनिदिनु पर्यो यो निलो रिबन लगाएर आउँदाखेरि हामी कहाँनिर असभ्य भयौँ? के हामीले यस्तै समाजको परिकल्पना गरेका हौँ? हो, हामीलाई माइक भाँच्न आउँदैन, हो हामीलाई कुर्सी फोड्न आउँदैन, हो हामीलाई एक अर्कामा हिंसाको एउटा क्रियाकलापहरू गर्न आउँदैन। हामीले गर्ने भनेको शान्त विद्रोह हो।
यसरी रासोपा सांसदहरू गलामा निलो रिबन लगाएर संसद छिरेपछि यसलाई काङ्ग्रेसले सहन सकेन र रासोपाका सबै सांसदलाई संसद भवनबाट निष्कासन गर्न काङ्ग्रेसले सभामुखसँग माग राख्यो। संसदमा जथाभावी पोसाक लगाएर आएको भन्दै काङ्ग्रेसले उत्तेजित हुँदै कारवाही गर्न सभामुखको ध्यानाकर्षण गराएको थियो।
यो संसदमा मर्यादित पोसाकमा आउनुपर्छ भन्ने व्यवस्था गरिएको छ। यो नियमावलीमा गरिएको व्यवस्था हो। यो संसदमा अहिले केही मान्य सदस्यहरूले यो जुन स्कार्फ लाएर आउनुभएको छ, यो मर्यादित पोसाकभित्र पर्छ कि पर्दैन? र यसरी भोलि कोही या हाफ प्यान्ट मात्रै लाएर आउने, भोलि कोही चाहिँ के छ भने जोथाभावी ड्रेसमा आउने, जे पनि लाएर आउने गर्न थाल्यो भने त्यसलाई चाहिँ संसदको मर्यादाभित्र राख्ने कि नराख्ने? मान्य सम्माननीय सभामुख महोदय, यस्तो किसिमको व्यवहार गर्ने माननीय सदस्यहरूलाई सभामुखले चेतावनी दिने र संसदबाट निष्कासन गर्ने व्यवहार कारवाही पनि गर्न आवश्यक छ भन्ने कुरा म सम्माननीय सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु।
काङ्ग्रेसले रासोपाको विरोध गरेको यो पहिलो पटक होइन। यसअघि पनि पटक पटक काङ्ग्रेसले रासोपा र रविको विरोध गरेको छ। अनि रासोपाले पनि गृहमन्त्रीको राजीनामा माग गर्दै काङ्ग्रेस र एमालेको विरोध गर्दै आएको छ, जसमा राप्रपाको साथ रहेको छ। तर रासोपा र राप्रपाको विरोध र नाराबाजीलाई सभामुखले सुनेको नसुनै गर्दै पेलेरै संसद चलाउँदै आएका छन्। उच्चस्तरीय छानबिन समिति र गृहमन्त्रीको राजीनामा मागेर चौथो दल रासोपाले नाराबाजीसहित बेल घेराउ गरिरहँदा र पाँचौं दल राप्रपाले उठेर अवरोध गर्दा पनि सभामुख घिमिरेले पेलेरै बैठक चलाए, जसले सभामुखको तटस्थ भूमिकामा पटक पटक प्रश्न उठ्दै आएको छ। तर पनि उनले विपक्षीको अवरोधका बीच बैठक कार्यसूची प्रवेश गराउन छाडेका छैनन्। यसमा रोचक त के छ भने सभामुखले संसदीय अभ्यास र मर्यादा विपरीतका सत्तापक्षको चाहनामा जबरजस्ती पेलेर सदन चलाउँदा समेत सत्तापक्षका सांसदहरू विपक्षीको विरोध लक्षित गरेर नियमापत्ति गर्दै आएका छन्। संसदमा पलेटी कसेर बस्दा, उभिँदा, चप्पल खोल्दा, गलामा रिबिन लगाउँदा, नाराबाजी गर्दा होस् वा अन्य केही गर्दा रासोपाको कुनै हरकत पनि काङ्ग्रेसलाई अहिले सही सक्नु भएको छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, संसदमा पलेटी कसेर बस्दा, उभिँदा, चप्पल खोल्दा, गलामा रिबन लगाउँदा, नाराबाजी गर्दा होस् वा अन्य केही गर्दा रासोपाको कुनै पनि हरकतले काङ्ग्रेसलाई सही नसक्नु भएको छ। हुन त मनै नपरेको रवि र उनको पार्टीको हरकत काङ्ग्रेसले किन सहन सक्थ्यो र? त्यसमाथि गृहमन्त्री रहेका आफ्ना नेताको राजीनामा माग्दै सदन अवरोध गरेको काङ्ग्रेसले सहन सकेको छैन। तर यो बेला एमाले भने मौन छ। उसले न त रासोपा फकाउन खोजेको छ न कुनै पहल गरेको छ। यस्तोमा एमालेलाई पनि कतै जेलभित्रकै रविको डर त होइन भन्ने आशंका छ। अनि सत्ता पक्षसँग मिल्न दुई बुँदे सम्झौता गरेर पनि अहिले माओवादी र अध्यक्ष प्रचण्ड चैनपूर्वक बस्न पाएका छैनन्। अग्निको काण्ड बिउतेला कि भनेर हतार हतार दुई बुँदे सम्झौता गर्दा न सत्तापक्ष न विपक्षी समूहमै अटाएका प्रचण्डमा अहिले बेचैनी देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि युवाविहीन बन्दै गएको नेपाल सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। अहिले वैदेशिक रोजगारीमा जाने मात्र होइन, अध्ययन गर्न जाने भन्दै विदेश जाने नेपाली युवाको सङ्ख्या पनि बढेको छ। अनि भिजिट भिसामा विदेश पुगेर हराउने नेपालीको सङ्ख्या पनि बढ्दो छ। जे भए पनि अहिले अधिकांश युवाहरू देशमा बस्न चाहँदैनन्, जसले विदेशिनी युवाको सङ्ख्या बढेको छ। +2 सके लगत्तै विदेश जाने सोच बनाउने युवाको सङ्ख्या बढ्दा अहिले देश बिस्तारै बिस्तारै युवाविहीन बन्दै गएको छ। आजकल गाउँमा केवल बालबालिका र बुढापाका मात्रै हुन थालेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
युवाविहीन बन्दै नेपाल, देशमा केवल बालबालिका र वृद्ध वृद्धा। रोजगारी र अध्ययन गर्न देश छाड्ने नेपालीको संख्या बढ्दो। विदेशी नेपाली रोक्ने योजना बनाउन सरकार चरम असफल। पछिल्लो समय नेपालमा युवा पुस्ताका कोही बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, सहरहरूमा पनि देखा पर्न थालेको छ। आजकल गाउँ होस् वा सहर, हरेक टोल, चोक र गल्ली गल्लीका घरहरूबाट कोही न कोही विदेश गएका भेटिन्छन्।
अहिले जुनसुकै युवालाई देशको बारेमा केही सोध्यो भने उनीहरूबाट आउने आम जवाब हो, नेपालमा भने जस्तो काम र दाम छैन। यही भन्दै लाखौं नेपालीहरू विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेरै भए पनि विदेश गइरहेका छन्। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनीतिक अस्थिरता लगायतका कारण नेपालीहरू अवसरको खोजीमा विदेशिने गरेका छन्। पैसा कमाउन, आफ्नो सपना पूरा गर्न नेपालभन्दा फराकिलो अवसरको खोजी गर्दै युवाहरू विदेशी रहेका छन्।
आजकलको जेनेरेसन हाम्रो नेपालमा धेरै जस्तो अरू देशमा गइरहेको कारण भने धेरै छन्। जस्तै हाम्रो देशमा त्यति पनि रोजगारी त्यति पाउन त्यति लाइक क्वालिटी त्यति छैन, अनि त्यो स्यालेरीहरू पनि त्यति राम्रो पाउँदैन हाम्रो नेपालमा। अनि विदेशमा जान कारण भने विदेशमा धेरै अपर्च्युनिटीहरू पनि पाउँछ, अनि हामीले त्यो अपर्च्युनिटी सिक गर्नलाई चाहिँ हामीले विदेशमा जान्छौँ, फ्युचर अलि के अरे ब्राइट होस् भनेर। अनि नेपालमा धेरै जस्तो युवाहरू विदेश जानेको कारण भने त्यो घरमा अब नराम्रो अब स्थिति पनि होला, अब कमाइ पनि थोरै इन्कम होला, अनि त्यही अब छोराछोरीहरू ठुलो होस् भनेर सोचौँ होला बुवा आमाले, त्यही भनेर विदेशमा पठाइदिन्छन्। अनि त्यही विदेशबाट पठाएर पैसा अब नेपालमा आउँछ भनेर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक हजारौं नेपाली युवाहरू विदेशिँदै गरेको देखिन्छ, जसले वैदेशिक रोजगारीको खोजीमा देश छाड्ने युवाको संख्या वर्षेनी तीव्र वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 7 लाख नेपाली विदेशिएका छन्, जुन अघिल्लो वर्षको तुलनाभन्दा धेरै हो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामै 5,34,471 जनाले श्रम स्वीकृति लिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 13.47% बढी हो। अघिल्लो वर्ष यस्तै अवधिमा श्रम स्वीकृति लिनेको संख्या 4,71,000 थियो। यो आँकडाले पनि वैदेशिक रोजगारी अब रहर नभएर बाध्यता बन्दै गएको देखिएको छ।
गाउँघरमा अब युवा ती सबै विदेश, अब देशमा रोजगार आदिलाई गर्न मन छैन, जनता अल्छी भए। मेन मैले देखेको चाहिँ यही हो मेरो दृष्टिकोणमा चाहिँ, जनता आदि सबै अल्छी भए। माथिबाट सिस्टम पनि बिग्रियो, तलबाट पनि बिग्रियो, अब बिचकाले के गर्ने? कमाउने कमाकमै छ, रमाउने रमारमै छ, उड्ने उड्या उडे छ, अब ऋण लाग्नेहरूलाई लाग्या लागै छ, त्यस्तै छ। जस्तो चलाएको थियो त्यस्तै छ क्या, एकदम बिग्रिँदै गइरहेको क्या देशको अवस्था। कारण अब आधी जनता आधी माथिका मान्छे, जति माथि छन् नि चलाउने जुन जरा हो तिनीहरू आधी जनता पनि हुन्। कसैलाई यहाँ गर्नै मन छैन, अनि आधीलाई रहरै छ विदेश गए के किन भेटौँला भन्ने छ होइन। यहाँनिरको दुःख परिश्रम मान्छेले बुझे हुँदैन क्या। +2 गऱ्यो विदेश, अब जब भन्ने केही मान्छेलाई थाहा नै छैन नि त, शरीरको दुखाइ पेलाइ भन्ने पसिना भन्ने मान्छेले बुझेकै छैन। अनि विदेशमा जाने बित्तिकै एकैचोटि प्रेसर पर्छ मान्छेलाई, अनि के गर्ने? अनि उहाँबाट नफर्किनु, अब ठिकै छ राम्रो छ भन्नु त परिहाल्यो नि।
केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपाली देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरू बढेसँगै दूर दराजका गाउँहरू यति बेला रित्तिन थालेका छन्। युवाहरू विदेशी क्रम बढेसँगै गाउँघर शून्य भएको छ। +2 को अध्ययन सकिने बित्तिकै विदेश जाने आजकल धेरैको सपना नै हुन थालेको छ। नेपालमा व्यवसाय गर्न लगानीको अभाव र रोजगारीको समस्या देखाउँदै युवाहरू विदेशी रहेका छन्, जसले गाउँघरहरू सुनसान बनेका छन्। गाउँमा केवल बच्चा, बुढापाका र महिला छन्, जसले अहिले धेरैलाई चिन्तित बनाएको छ।
हाम्रो गाउँघरमा त अब है बुढाबुढी मात्रै हुनुहुन्छ अहिले सबैको गाउँमा, गाउँघरतिर नि सबैको त्यस्तै छ, बुढाबुढी नै हुनुहुन्छ। अब अहिलेको के छ भन्दाखेरि +2 पढ्ने अनि विदेश जाने भन्ने नै धारणा भइसक्यो हाम्रो नेपालमा चाहिँ है, अरू रोजगार छैन। अब यो भएको कारणले गर्दा विदेशी धेरै बढ्या हो होइन। अरू चाहिँ त्यही अब गाउँघरमा बुढाबुढी छोडेर सबै +2 पढेपछि विदेश नै जाने भन्ने मानसिकता बोकेर त्यही नै मानसिकता अथवा त्यही नै देशले त्यही नै राखेको, सरकारले त्यही नै राखेको हुनाले सबै विदेशिएको हो।
स्वदेशमा भएका युवा मात्र होइन, पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू पनि देशमा बस्न रुचाउँदैनन्। देशमा परिवार पाल्ने रोजगारीको अवसर नभएको भन्दै क्षमतावान युवाहरू विदेश जाने गरेका छन्। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू विदेश फर्किने गरेका छन्। तथापि केही वर्ष नेपालमा काम गरेपछि उनीहरू पनि देशमा बस्न चाहँदैनन्।
नेपालमा चाहिँ अब त्यस्तो फेसिलिटीहरू छैन, अनि भने जस्तो अब जब गऱ्यो भने पनि स्यालेरीहरू त्यस्तो एक्ज्याक्ट हुँदैन नि त, र धेरै धेरै भए पनि 10बाट 20सम्म हुन्छ, त्योभन्दा बढी हुँदैन नि त। त्यो भएको कारणले अब सबै अब हामी जस्तो युथहरू बाहिर गइ नै रहेको हुन्छन् नि त। त्यही भएर नि मान्छे अब यहाँ आएर पनि अब फेरि त्यही हो, उस्तै हो नि त। विदेश गएर आयो भने पनि त्यही हुन्छ, सेम लाइक फर्स्टमा हामी विदेश जानुभन्दा अगाडि जस्तो हुन्छ त्यस्तै भएर चाहिँ मान्छेहरू विदेश गएर आएर पनि फेरि रिटर्न हुने हो।
यसरी वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशिनीको संख्या बढ्दो क्रममा रहँदा राज्यले भने उनीहरूलाई स्वदेशमा रोक्ने वातावरण बनाउन सकेको छैन। राजनीतिक अस्थिरता, बेरोजगारी, गरिबी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको धेरैको आरोप छ। यस्तोमा रोजगारीको खोजीमा दैनिक विदेशिनी जनशक्तिलाई नेपालमा रोक्न सरकारले तत्काल पहल गर्नुपर्ने सर्वसाधारण बताउँछन्।
नेपालमा मेन त एजुकेसन नै राम्रो छैन कि नेपालमा। जस्तै कि हामीले वर्ल्ड ऱ्याङ्किङमा हेर्ने हो भनेपछि राम्रो युनिभर्सिटी जो हुन्छ नि, नेपालको सबभन्दा राम्रो भनेको कन्सिडर चाहिँ केयु गरिन्छ, त्रिभुवन पनि गरिन कि केयु गरिन्छ, त्यो पनि 2000 3000मा काउन्ट हुन्छ कि। अनि मान्छेहरू विदेश जाने किन हो, राम्रो युनिभर्सिटी चाहियो, अब हामीलाई पछि गएर जब चाहिने हो। नेपालमा जब अपर्च्युनिटी अहिले पाइलट 400जना अहिले बेरोजगार छन् कि काठमाडौँमा मात्र 400जना बेरोजगार छन्। पाइलट पढ्न लास्ट खर्च हुन्छ, त्यो सबैलाई थाहा भएकै छ। अनि त्यत्रो खर्च गरेर पनि नेपालमा बसेर बेरोजगार भयो भने त कामै भएन नि त। मेन भनेको कि रोजगार चाहियो एउटा, अनि राम्रो पढाइ नै छैन कि नेपालमा, जे गर्यो जसो गर्यो। अब राम्रोभन्दा राम्रो भनेको पुल्चोक हो, पुल्चोक पनि विदेशमा के काउन्ट नै गरिन्न कि त्यस्तो कलेजहरू। त्यसैले हो कि मेन त्यो अहिलेको युवाहरू विदेश जाने। विदेशमा राम्रो युनिभर्सिटी छ, राम्रो पढाइ छ कि नेपालमा। जस्तै कि गोगन्ते विद्या, अहिले मैले पछि गएर स्ट्याटिस्टिक्स पढौँ भनेपछि नेपालभरिमा एउटा केयुमा मात्र छ कि त्यो स्ट्याटिस्टिक्स पढाइ हुने, त्यो पनि लास्ट आउटडेटेड छ कि त्यसमा राम्रोसँग अहिले पनि कपमा लेखाउने गर्छ इक्जाम पनि। तर विदेशमा त्यस्तो हुँदैन, प्र्याक्टिकल इक्जाम हुन्छ। जस्तै कि प्रोग्रामिङ चाहिन्छ स्ट्याटिस्टिक्समा, डाटा साइन्समा प्रोग्रामिङको इक्जाम अहिले पनि हामी कपीमा गर्दैछौँ, कपीमा गरेर हुन्छ, साध्य छ र प्रोग्रामिङ पनि, त्यो त कम्प्युटरमा गर्ने प्र्याक्टिकल कुरा हो नि त। त्यसैले हो कि मान्छेहरू विदेश जाने।
नेपालका युवा र कामदारहरू रोजगारीको अवसर खोज्दै विदेश जान प्रेरित भएका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेको संख्या प्रत्येक महिना वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 59,575 जना, भदौ महिनामा 57,493 जना, असोज महिनामा 53,525 जना, कार्तिक महिनामा 70,990 जना र मङ्सिर महिनामा 84,226 जनाले श्रम स्वीकृति लिएका थिए। यस्तै पुस महिनामा 67,258 जना, माघ महिनामा 72,441 जना र फागुन महिनामा 68,963 जनाले श्रम स्वीकृति लिएका थिए। यही हाराहारीमा चैत र वैशाखमा पनि नयाँ श्रम स्वीकृति लिएको र यो संख्या जेठ र असारमा अझ बढ्न सक्ने विभागको आंकलन छ। यसरी वैदेशिक रोजगारीमा जानेहरूको प्रमुख गन्तव्यमा मुख्यतः कुवेत, साउदी अरब, संयुक्त अरब इमिरेट्स, मलेसिया, कतार र दक्षिण कोरिया रहेको विभाग बताउँछ।
वैदेशिक रोजगारमा जाने ट्रेन्ड र टेन्डेन्सी बढिरहेकै अवस्था छ। विशेष गरी अरबियन कन्ट्रीहरूमा जाने क्रम चाहिँ बढिरहेको छ, गइरहेका छन्, रोजगारी गरिरहेका छन्। खाडी मुलुकमा दुबई, कतार यिनै मुलुकहरूमा, साउदी यिनै मुलुकहरूमा गइरहेका छन्। मेरो शाखागत हिसाबले मेरो जिम्मेवारी राहत तथा उद्धार हो। राहत तथा उद्धारमा आएका गुनासाहरू सम्बोधन गर्ने र उनीहरूलाई पनि कुनै पनि गाह्रो साह्रो अप्ठ्यारोमा परेकाहरूको लागि राहत तथा उद्धारका कामहरू चुस्त गतिमा भइरहेछ। वैदेशिक रोजगार भन्ने कारण र कारण खुलेर उजुरी दिएका छन् भने उनीहरूलाई तत्काल जसले ल्याएको छ मेन पावर व्यवसायी बोलाएर पैसा फिर्ता गरिदिएको नि अवस्था छ।
यसरी महिनै पछि विदेशी नेपालीको संख्या बढिरहेका बेला राजनीतिक दलका नेताहरू भने मौखिक रूपमा जनताको नाममा आकर्षक भाषण गर्न छाडेका छैनन्, तर व्यावहारिक रूपमा उनीहरूको ध्यान जनताको मुद्दामा भन्दा बढी सत्ता केन्द्रित हुने गरेको छ। बेरोजगारी, गरिबी, मूल्यवृद्धि, कालोबजारी लगायतका समस्याले आम जनता पिल्छिरहेका बेला नेताहरू भने सत्ताकै खिचातानीमा रुमलिने गरेका छन्। जबकि वैदेशिक रोजगारीमा गएका मध्ये प्रत्येक वर्ष करिब 1500 हाराहारीले विभिन्न समस्याको उजुरी दिने गरेका छन्। गत वर्ष मात्रै 2900 हाराहारीमा उजुरी आएको विभाग स्वयं स्वीकार छ।
जान इच्छुक र देशमा बेरोजगारी अन्य कारणले गर्दाखेरि चाहिँ देश छोड्नेको लहरको चाहिँ धेरै नै देखिन्छ। आकर्षणको हिसाबले त सकेसम्म युरोप, अमेरिका नै जान खोजिरहेको देखिन्छ। त्यसपछि भनेको चाहिँ अब वर्क पर्मिट लिएर लिगल्ली जाने चाहिँ गल्फ कन्ट्रीहरू, यो Dubai, Qatar, Saudi Arab, Malaysia, यसमा वर्क पर्मिट लिएर यिनीहरूमा देखिन्छ भने त्यो स्वैच्छिक रूपले चाहिँ इन्डिभिजुअल रूपले चाहिँ सकेसम्म युरोप जाने, अमेरिका जान खोज्ने यस्तो चाहिँ प्रवृत्ति चाहिँ अहिले त्यो बढे देखिन्छ। कति चाहिँ एकचोटि लिगल्ली राम्रोसँग दुबई गयो, त्यहाँको काम ठिक ठिकै गरिरहेछ, सामान्य कमाइरहेछ, अब त्यसबाट पनि अब उहाँबाट युरोप अथवा अमेरिका जाने भनेर उतै उतैबाट चाहिँ पैसा बुझाएर अरू त्यो एजेन्टहरू मार्फत र गैर कानुनी रूपले लैजाने मान्छेहरूको सम्पर्कमा पुगेर त्यसरी विदेशमा जाने पनि अहिले प्रवृत्ति चाहिँ त्यसरी बढेको छ।
र यहीँबाट पनि युरोप लैजाने, अमेरिका लैजाने भन्ने प्रवृत्तिबाट ठगी चाहिँ बढी भयो। त्यतापट्टिबाट चाहिँ यो ठगी भएको, जान नसक्ने र ठगी हुने, पैसा फसेर यहाँ वैदेशिक रोजगार विभागमा उजुरी गर्न आउनेको चाङ व्यापक रूपमा यहाँ वैदेशिक रोजगारीबाट चाहिँ ठगी भएका पीडितहरू धेरै आउनु भइरहेको देखिन्छ। वैदेशिक रोजगारीमा लैजान्छु भन्ने प्रलोभन देखाएर अनि मानिसहरूलाई पैसा हाल्न लगाएर अनि त्यसपछि त्यो एजेन्ट अथवा त्यो जसले लैजान्छु भनेको मान्छे तिनीहरूबाट ठगिएका नागरिकहरूको सङ्ख्या चाहिँ बढ्दो देखिन्छ। म्यान पावर मार्फत चाहिँ कानुनी रूपले जानेको सङ्ख्या कुनै कुनै म्यान पावरबाट पनि थोरै मात्रामा ठगी भएर ठगिएका त छन्। उहाँहरूको हामीले फेरि म्यान पावरलाई बोलाएर छलफल गराएर राहत उद्धार शाखा मार्फत चाहिँ छिटो गुनासो समाधान गरिदिन्छौँ। म्यान पावरबाट भन्दा पनि इन्डिभिजुअल्ली अरू कोही व्यक्ति उनाउ व्यक्तिले चाहिँ वैदेशिक रोजगारीमा लैदिन्छु भनेको आधारले यसरी चाहिँ ठगी भइरहेको प्रवृत्ति चाहिँ देखिएको छ।
वैदेशिक रोजगारीमा गएका कैयौं श्रमिकहरू ठगिने गरेका छन्। यसबारे विभागमा उजुरी पनि पर्छ, तर समयमा उनीहरूको समस्या समाधानमा सरकारको चासो छैन। अझ कैयौं नेपालीहरू त विदेशमा अकाल मृत्यु पनि भोगिरहेका छन् अनि कति हराएका छन् र कति त दशौं वर्षदेखि घर फर्कन सकेका छैनन्। त्यसैले यस विषयमा सरकारको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने विद्यार्थीको लर्को लाग्ने गरेको छ। नेपालमा युवालाई अवसरको कमी त छँदैछ, त्यसमाथि नातावाद कृपावादका कारणले दिक्क भएर युवाहरू विदेशिन बाध्य हुन्छन्। यस्तोमा जे जस्ता कारणले युवाहरू विदेशीए पनि नेपालमा भएका स्रोत साधन र उत्पादनलाई बजारीकरण गरेर युवाका लागि स्वदेशमै रोजगारीको अवसर उत्पन्न गर्न सके उनीहरूलाई विदेशिनबाट रोक्न सकिन्छ। यसका लागि सरकारले युवा केन्द्रित कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। यसतर्फ सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।